नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम इदं विष्णुर्विचक्रमे त्रेधा निदधे पदं समूढमस्य पागुं सुरे स्वाहा। लक्ष्मीनारायणाभ्यां नमः। श्री सद्गुरु चरणकमलेभ्यो नमः। आज मिति 2075 साल फागुन महिना 15 गते बुधबार, तदनुसार फरवरी 27 तारिक सन् 2019, नेपाल सम्बत 1139 सिल्लागा सूर्य उत्तरायण शिशिर ऋतु विरोधकृत नाम संवत्सर फाल्गुन कृष्ण पक्षको आज अष्टमी तिथि, ज्येष्ठा नक्षत्र वृश्चिक राशिमा चन्द्रमा। आज चन्द्रमाको वास उत्तर दिशामा रहन गएको छ। आज ज्येष्ठा नक्षत्र भनेको यो कडा नक्षत्र मानिन्छ। यदि यहाँ कसैको यहाँहरूको आफन्तमा कहीँ अपरेसन गरेर बालकको बालबालिकाको जन्म गराउँदै हुनुहुन्छ भने आजको दिन त्यति राम्रो छैन। आज र भोलिको दिन भने मूल र ज्येष्ठा नक्षत्र अशुभ नक्षत्रहरू रहन्छन्, जसले जीवनलाई अलिकति अप्ठ्यारो बनाउन सक्छ भविष्यमा। यो दुई दिनलाई आज त्यति राम्रो मानिएको छैन। अन्य कार्य गर्नुको लागि भने समय राम्रो छ। अन्य काम गर्नुको लागि शुभ समय आज बिहान रहेको छ। 6 बजेबाट 8:30 बजेसम्म लाभ र अमृत बेला रहनेछ। अशुभ समय आज 12 बजेबाट 1:30 बजेसम्म भने आज राहुकाल जो अशुभ समय रहनेछ। आज बुधबारको दिनमा कुनै पनि नयाँ काम गर्नुको लागि अति उपयुक्त राम्रो मानिएको छ। आज विशेष गरेर भगवान नारायणको पूजा आराधनाको लागि महत्त्वपूर्ण दिनको रूपमा आजको दिन रहन गएको छ भने भगवती दुर्गाको पूजाको लागि पनि आजको दिन अति परम पवित्र यो अष्टमी तिथि रहन गएको छ, जो भगवती दुर्गाको दिव्य तिथि रहन गएको छ। आजको दिनमा देवीको आराधना गर्नाले अनन्त फल प्राप्ति हुने शास्त्रमा उल्लेख छ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय आजको ग्रहस्थितिहरू भने कुनै कुनै काम गर्दा आजको दिन निकै दौडधुप र कसरत धेरै गर्नुपर्ने सङ्केत देखिएको छ। ध्यान दिएर काम गर्नुहोला। आजको दिनमा अलिकति पनि हेलचक्राइ भयो भने काम अझै बिग्रिन सक्ने, मन चञ्चल हुन सक्ने ग्रहस्थिति देखिएको छ। सावधानी भएर कार्य गर्नु यहाँको लागि उत्तम हुनेछ। आजको दिनमा यहाँले नयाँ कार्यमा हात हाल्नु त्यति राम्रो जुरेको छैन। कुनै नयाँ काममा हात हाल्नुभयो भने यस्तो नहुन पनि सक्छ। सावधानी भएर काम गर्नुहोला। आजको दिनलाई राम्रो बनाउन ओम बुम बुधाय नमः यो मन्त्र चिन्तन यहाँको लागि मङ्गलमय रहनेछ। वृष राशि, समयले राम्रो साथ दिइरहेको छ। प्रशस्त धन आय आर्जन गर्न सक्ने, कमाउन सक्ने योग बनेको छ। देश विदेशको लागि पनि राम्रो समय छ। नयाँ नयाँ कार्यहरू बन्ने अवसर पनि जुटिरहेको छ। दैनिक काम कारोबार पनि यहाँको लागि अनुकूल हुने हुनाले यहाँको दिन आजको लागि मङ्गलमय र शुभ दिनको रूपमा ग्रह सञ्चार भइरहेको देखिन्छ। आज विशेष गरेर कुनै कुनै काममा पनि हल्का मन चञ्चल चञ्चल हुने हुनाले धैर्य भएर भगवान विष्णु नारायणको ध्यान गरेर गरेका काम पूर्ण फलदायी हुनेछन्। मिथुन राशि, समय अलि बलवान ग्रहहरू चलिरहेका छन्। आज मान प्रतिष्ठा वृद्धि भएर आउला। आकस्मिक कतैबाट धन लाभ पनि हुने योग देखिएको छ। समग्र कामहरू बन्दै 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 जानेछन्। आजको दिनमा नयाँ उपलब्धिहरू हासिल हुने अवसर जुटिरहेको छ। भाग्योदयपूर्ण दिन भएको हुनाले यहाँको लागि आजको दिन अत्यन्त मङ्गलमय, नयाँ काम बन्ने अवसर जुटेको देखिएको छ। कर्कट राशि, समयले पूर्ण साथ दिइरहेको छ। आँटे ताकेका कामहरू आज बेलामै सम्पन्न हुँदै जानेछ। व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त हुनेछ। आजको दिन कतै रमाइलो यात्राको सुखद अनुभूति पनि गर्ने योग बनिरहेको छ। दैनिक काम कारोबारहरू पनि फलदायी हुँदै जालान् र अन्य कामहरू पनि सफल हुँदै जाने योग बनिरहेको छ। समग्र दिन यहाँको लागि अनुकूल हुँदै जाने शुभ दिन यहाँको रहला। सिंह राशि, आजको ग्रहस्थिति भने त्यति राम्रो मानिएको छैन। सावधानी भएर काम गर्नुहोला। कतै कतै तपाईँले राम्रै गर्दा गर्दै पनि कतै कतै अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने सङ्केत देखिएको छ। धैर्यताको खाँचो यहाँलाई देखिएको छ, तर मेहनत गर्नुभयो भने पूर्ण लाभ पनि प्राप्त हुने सङ्केत देखिएको छ।
ग्रहस्थितिहरू बलिया देखिरहेका छन्, तर कुनै कुनै काममा भने अलिकति मन चञ्चल हुने सक्ने ग्रह स्थितिले देखाएको छ। कन्या राशि, समय यहाँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। एकै कामबाट दोहोरो लाभ पनि प्राप्त हुनेछ। व्यापार व्यवसायको दृष्टिकोणले पनि अति राम्रो मानिएको छ। दैनिक काम कारोबार पनि आजको दिन यहाँको लागि अति राम्रो योग बनिरहेको छ। समग्र कार्यहरू बन्दै बन्दै जाने र भाग्यले साथ दिने शुभ दिन यहाँको व्यतीत हुनेछ। तुला राशि, दैनिक कामकाजहरू आजको दिन यहाँको लागि कुनै कुनै काममा भने यस्तो नहुन पनि सक्ने सङ्केत देखिएको छ। सावधानी भएर गरेका काम मात्रै आजको दिन यहाँको लागि ग्रहले साथ दिने छ, अन्यथा कुनै कुनै काममा यहाँलाई कष्ट आपत्ति पनि पर्न सक्ने सम्भावना बढेको छ। काम गर्दा लेनदेनमा विचार पुऱ्याएर काम गर्नुहोला। कुनै कुनै ग्रह त्यति राम्रो चलेको छैन र कतिपय कामहरू त राम्रै पनि छन्, तर कतिपय कामहरूमा अलिकति अडचन बाधा पर्न सक्ने सम्भावना छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। वृश्चिक राशि, समय यहाँको लागि मङ्गलमय देखिएको छ। आजको दिन ठुला ठुला कारोबारहरू सम्पन्न गर्ने अवसर जुटिरहेको छ। आज कतै भोज भतेरमा सामेल हुने अवसर पनि यहाँलाई जुटिरहेको छ। आज भाग्योदय पूर्ण दिन रहेको हुनाले यहाँको लागि सद्बुद्धि प्राप्त हुने, आँटेका कामको नतिजा पनि राम्रो आउने, समग्र कार्यहरू फलदायी हुने शुभ दिन यहाँको देखिएको छ। मकर राशि, समय अनुकूल चलिएको छ। दैनिक काम कारोबारहरूबाट विशेष लाभ प्राप्त होला। आजको दिनमा भाग्य अनुकूल भएको हुनाले यहाँलाई राम्रा राम्रा अवसरहरूले साथ दिँदै जाने योग बनिरहेको छ। दैनिक काम कारोबारबाट पनि यहाँलाई राम्रो लाभ आय आर्जन हुनेछ। समग्र ग्रहस्थितिहरू यहाँको आज शुभ मङ्गलमय रहने देखिएको छ। मकर राशि, समय आजको दिन यहाँको लागि राम्रा ग्रहहरू चलिरहेका छन्। आज उपलब्धि प्रगतिमूलक यहाँको योग बनिरहेको छ। आकस्मिक धनलाभको राम्रो अवसर जुटिरहेको छ। शरीरमा फुर्ती जागेर आउला, काम गर्नमा उत्साह जागेर आउने, दैनिक कामहरू पनि आज सजिलै पार लाग्दै जाने योग बनिरहेको छ र आज आफूले चिताए जस्तै भएर जाने शुभ दिन चलिरहेको छ। यहाँले सोचे आँटेका काममा अगाडि बढ्नुहोस्, तपाईँलाई सफलता अवश्य प्राप्त हुने देखिन्छ। कुम्भ राशि, समयले यहाँको लागि आज राम्रै साथ दिइरहेको छ। आज सोचे आँटेका कामहरूले राम्रो अनुकूलता वातावरण बनाउँदै जाला। आजको दिनमा आफ्नै मेहनत र परिश्रमबाट आज उच्च औहदामा पुग्न सकिने देखिएको छ। ठुला ठुला व्यक्तिहरूले पनि आज यहाँलाई सहयोग गर्ने देखिरहेको छ। समग्र दिन लाभदायी र मङ्गलमय रहने यहाँको ग्रह स्थितिले देखाएको छ। मीन राशि, समय मध्यम रूपमा आज ग्रहहरू सञ्चार भइरहेका छन्। कतिपय कामहरूमा राम्रै नतिजा आउनेछ। कुनै कुनै काममा भने आजको दिनमा ग्रह स्थितिले कुनै कुनै अडचन बाधा पनि पार्न सक्ने सम्भावना बढाइरहेको छ। तर संयमित भएर अगाडि बढियो भने काममा सफलता प्राप्त हुनेछ। दैनिक काम बन्दै जानेछन् र सोचे आँटेका काम अनुकूल हुँदै जाने ग्रह स्थितिले देखाएको छ। हवस् त यिनी राशिफलका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। सदैव यहाँको घरमा लक्ष्मीले वास गरून्, सदा मङ्गल होस् भन्दै आजको लागि विशेष ज्योतिषको विशेष टिप्स लिएर आएको छु। ज्योतिष सम्बन्धी विभिन्न विधाहरू, विभिन्न जानकारीमूलक लिएर आएको छु मैले आज। आजको लागि विशेष लिएर आइरहेको छु सरसफाइ कसरी गर्ने, यसबारेमा शास्त्रीय विधि के छ यसको बारेमा। हाम्रो घरमा अथवा कहीँ पनि हामीहरूको यो सरसफाइ गर्ने प्रसङ्गमा यो झाडु र कुचोलाई हामीहरूले प्रयोग गर्ने गरिएको छ। र अन्य कुचोको लागि, झाडुको लागि विशेष गरेर कुनै नयाँ काम गर्नुको लागि घरबाट कोही निक्लिनुहुन्छ त्यो बेलामा तुरुन्त झाडु लगाउनु हुँदैन, बढार्नु हुँदैन। घरमा सम्बन्धित व्यक्ति अलिकति टाढा नपुगुन्जेलसम्म कहिल्यै पनि त्यो झाडु लगाउनु हुँदैन। झाडु लगाइयो भने, तुरुन्त झाडु लगाइयो भने काम बिग्रिने सङ्केत गरेको हुन्छ। र यदि यात्रामा जाने क्रममा अन्य अरू कसैले बाटोमा होस् अथवा कसैले अरूले अन्य घरमा लगाएको झाडु देखियो भने फेरि कार्य सिद्धि हुन्छ। आफ्नो घरमा लगाउनु हुँदैन, तर अरूको घरमा अथवा बाटोमा सरसफाइ गर्नेले झाडु लगाएको देखियो भने सम्झिनुहोस्, तपाईँको कार्य अब अवश्य सफल हुन्छ। विभिन्न यस्ता विधिहरू रहेका छन्। यस्ता विधिहरूबाट हामीहरूले जानकारी प्राप्त गर्न सक्दछौँ। विभिन्न अन्य विधाहरू पनि रहेका छन् र कार्य सिद्धि हुने नहुने विभिन्न रूपमा हामीहरूको परम्परामा चल्दै आएको यिनी नियम रीतिरिवाज अनुसारले हामीहरूलाई सङ्केत दिइरहेको हुन्छ कि यो कार्य सिद्धि हुँदैछ भने यस्तो यस्तो सङ्केतहरू पाइन्छ। र विभिन्न रूपमा हामीहरू कुनै कार्य गर्न जाने बेलामा बाटोमा सरसफाइ गर्ने कर्मचारीले गरिरहेका छन् भने तिनलाई केही रुपियाँ दिएर गइयो भने पनि अझ हाम्रा ग्रहहरू कट्ने र कार्य सिद्धि हुने यस्तो शास्त्रीय विधि रहेको छ। एवं रीतमा हामीहरूले कुचोलाई, झाडुलाई लक्ष्मीको रूपमा मान्य गरिएको छ। त्यस हुनाले यसलाई कहिल्यै पनि अपमान गर्नु हुँदैन। मूल द्वारको नजिकमा ल्याएर झाडु राख्नु हुँदैन। झाडु राख्दाखेरि कहीँ लुकाएर राख्नु, त्यसपछि प्रयोगमा ल्याउँदाखेरि ल्याउने, त्यसपछि चाहिँ नदेखियोस् त्यस प्रकारले राख्नु पर्दछ। हवस् त यिनै जानकारीका साथ अन्य अन्य विधामा फेरि पनि म आउनेछु। आजको लागि भने जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बेलुका ठिक साँझमा सुत्नु हुँदैन। हस्त अन्य जानकारीका लागि विभिन्न ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी र अन्य विभिन्न जानकारी प्राप्त गर्नुको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 9845082183। कृपया फोन गर्दा बेलुका 8 बजीबाट 9 बजेको भित्रमा गर्नुहोला। हवस् त यहाँको दिन शुभ रहोस्, सदा मङ्गल होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।